हेलो नमस्कार नमस्ते, welcome and welcome back to my new video. It's Sabina Thalocha from Panchthar. अनि चाहिँ हामी बिहे खान जाँदैछौँ। हेलो welcome
तल्ला परेर बस्यो।
बाघ दिनुभयो। अनि यहाँ सबैजना रेडी भइसकेको छ होइन। अनि
साडी त छेमाक छेमाक।
हिजोदेखि कसै कसै मान्छेहरू नाचेको नाचै छ। ऊ ल्याउँदैछ। हाँसल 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 हाँसल। हामी चाहिँ बिहे खान लाग्यौँ अब चाहिँ होइन। अनि हामी त बरु भात खान छोड्ला पनि बिहे खान नछोड्ला पनि जस्तो भयो त नि नानी। बिहे त छुट्याउनै भएन, छुट्याउनै भएन, लगाने महिना पनि आउनै भएन, बिहे भएको भएकै। अनि हामी बिहे खान हिँडेको हिँडेकै भ्लग पनि जहिले कन्टेन्टै छैन, बिहेकै भिडियो मात्रै हो। गाइच के हो पारा? जेठानी दिदी, बेहुलीको जेठानी दिदी,
हेलो हाई, एकदम रमाइलो।
कस्तो हुँदैछ बिहे? आउन बित्तिकै हेर्नु न, म चाहिँ
चादर निधार यो सुनुवारको रीति,
यस्तै पो हुँदैछ यहाँ।
ब्लगरलाई मैले हेर्दैछ।
पुरा रीतिरिवाज अनुसार हुँदै रहेछ त। अनि
के गरिदिन्छ भोलि पर्सि गरेन
हामीले सिन्दुर लाउ ए के मम्मी रक्सी ताली भएन के मेरो देखिनँ क्या मैले, कता देखाउँ?
यो गोपीको मोबाइलले नि।
बोकेर सार्नु पर्थ्यो होइन र? सादी हो गई।
के नकराइन् भनेको त बेहुलाको बेहुली।
कसलाई हौ?
बिहे थियो होला मलाई त लाग्छ।
के को पिर पर्यो हौ त्यस्तो साह्रो? बल्ल बल्ल काम गरेको देखेँ हौ। लु कस्तो भयो होला हौ? अनि हौ कति राम्री हौ। सोल्टीहरू आउनुभएको छैन? लानु होला है, वैशाख कट्दैन भनेको सुन्दै थिएँ। हामी चाहिँ माम खाँदैछौँ है। हामी चाहिँ माम टन्न खाएर आएर मस्त बसिरहेको छौँ। खै माइजू?
धेरै बेहोर भएको जानु हो त्यो खानु पाएको पाएको गर्छ। एउटा छ महेश। छैन पनि व्यवहार छैन, व्यवहार छैन।
ए
चिया त खान जानु है।
घर पुगेर
ल पानी जाने यता फोटो खिच्ने कार्यक्रम हुँदै रहेछ। अनि ओइ
नमस्ते भन।
ए आज चाहिँ किन्यो? हे भगवान्।
उसको धेरै मानमा भरेको थियो त्यो दिन।
त्यो दिन गोजीभरि पैसा भएर होला नि नहेरेको मलाई, होइन? खोइ बाबा।
यो
हामी पनि फोटो खिच्नु पर्थ्यो नि। सबै यहाँ चाहिँ बिहेमा आएको रे, मस्त बस्नु। अन्त के साह्रो साइना, के साह्रो, के साह्रो हौ साइना। Hello hello
Hello hello hello.
फर्किनु भएको तपाईँहरू? ए धनु आन्टी हेलो हेलो। गम कि गम खाँदै। हेलो गाइज, धन्दा गर्नुमा व्यस्त उहाँहरू। हेलो भनिदिनु न। रोटी चाहियो रोटी। Hello bye.
बुढी देखाइसक्यो रे।
हामी पनि बिहे खाइसकेर घरतिर लाग्दैछौँ। अहिले चाहिँ हामी बिहे खाएर पनि घरतिर पुग्नु आँटिसक्यौँ होइन। अनि हो हो हो, बिहे चाहिँ मिठो भयो। बिहे मिठो नभएर के मिठो हुन्छ। गाइजहरू यता, अनि म चाहिँ यहाँ लास्टमा।
कसले लगाइदिन्छ
हेलो हेलो गाइज, बिहे कस्तो भयो गाइज? बिहे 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 मिठो भयो छैन?
मिठो भयो, मिठो भयो।
ए ल ठिक छ ठिक छ।
यो चाहिँ के हर्क सम्पाङ भएर यो फोहोर भयो अरे र बाटोमा सफा गर्दै हिँडेको अरे।
हर्क साम्पाङको फ्यान हो? ल ठिक छ। ल हेलो नमस्कार, welcome back to फेरि पनि मेरो भिडियो। यो भिडियो चाहिँ हिजोकै भिडियोमा जोडिनेवाला छ, किनभने हिजोको भिडियो चाहिँ यति भएछ नि त बिजोग। अब छिटै थाहा पाएको भए त हिजो बिहे खाएर आएर काम गरेको बनाउँदा मिल्थ्यो होइन, तर अब ढिलो ढिलो थाहा पाइयो।
मकैबारी दराम दराम भन्दै बसिरहनु हुन्छ त।
अनि ढिलो ढिलो थाहा पाएपछि अब त्यस्तै हो होइन। अनि अहिले चाहिँ हामी कहाँ पो जाँदैछौँ? अहिले चाहिँ हामी डोको नाम्लो कचिया हँसिया ससिया बोकेर चाहिँ घाँस दाउरामा जाँदैछौँ, मतलब घाँस काट्नु जाँदैछु। गाईलाई गोरुलाई थन्काउनु। हाम्रो आलु यस्तो भइसक्यो, हरियाली ढकमक्क। हाम्रो आलु मात्रै होइन, सबै अहिले त सबै हाम्रो ठाउँ त हरियाली ढकमक्क। ओहो हो, ब्युटिफुल भइसक्यो, ब्युटिफुल। सब यता उताको भन्दा त मेरो यहाँ आलु मेरो धेर झक्झ भएको छ त मम्मी।
आएन त्यहाँ
This is my Pewa आलु।
पहिला ज्यादाको खर्च हालतिर फेरि बाजे ठिकै अलिकति दिन्छ र ठिक पर्छ जस्तो लाग्छ।
अनि आज चाहिँ मौसम एकदम दामी छ होइन। अनि नाम्लो पनि छ त यहाँ, नाम्लोसँगै खाइस् क्या हो घाँस। ए अनि आज चाहिँ मौसम एकदम दामी छ, दामी। गोरो मान्छेहरू बाहिर निस्क्यो भने कालो हुने खालको छ होइन, र हामी कालो मान्छेलाई नो प्रब्लम, हामी कालै छौँ, कालै भए पनि केही हुँदैन। अनि हिजो बिहे कसको थियो, कहाँ थियो, कसो थियो त्यो पनि भन्न बिर्सेछ। अनि हिजो बिहे चाहिँ अङ्कलहरूको थियो, अङ्कल आन्टीको। अनि हामी बिहेमा गएको थियौँ। मेरो अङ्कल आन्टीहरू धेरै हुनुहुन्छ। अनि यहाँ मलिन्डो छ। आहा
ब्रुस गरेकोले मिठै भन्यो।
तितो। अनि अब गाईलाई घाँस लगाइसक्यौँ होइन। अनि फेरि अब हामी चाहिँ ओह्रालो गोरुतर्फ जाँदैछौँ। आमामा मलिन्डो त हो।
घाममा अमिलो गुलियो तितो पिरो खाएका
मलिन्डो दरम दरम।
आलु बारी दराम दराम मलिन्डो कडाम कडाम।
त्यसो भन्दै त भिडियो बनाऊ भनेको थियो त नि। बोकिराख्नु हो एकछिन मलाई।
मिठै भएन।
मेरो त मिठो भयो,
कसलाई खानु मन छ आउनु होला। एकदम भुँडीमा नानी हुनेलाई त झन् अमृत
मिठो छ।
भनेर म भन्दिनँ।
अमृत। यो बारी बारी त नहिँड्नु पर्ने थियो हौ मम्मी। कत्रो भुँडी हौ
जन्माउनु।
यो झ्याप झ्याप भएकोमा त यसरी त कसरी भैँसी लड्यो है माया। भिरबाट हेर। अब झन्डै मैले पनि लडेँ। अनि अहिले चाहिँ देखेँ, अहिले देखेँ नि त्यहाँ हलिँदा। आज आँखा कमजोर भएको छ हौ, मान्छेहरू नै देख्दै छैन।
अनि तल्लोबाट अब इथुङबाट कि माथिबाट घुमेर आएको मकै बारी दराम दराम टिकिराको बाटो दराम दराम।
अनि अघि आउँदै थिइस् त, कति भारी लिनुपर्ने थियो? ए
अनि अघि आएको देख्दै थिएँ त फेरि कहाँ बसिस्?
बारीमा झार उखाल्नु पर्ने छ नि त। अनि यहाँ त झार राम्रो उफ्रिँदैन रहेछ त हौ। बारीमा झार उखाल्नु पर्ने छ। अनि हामी चाहिँ घाम ज्यादा लाग्यो, त्यही भएर चाहिँ बारीमा नपसेको, अहिले हिँडेको मात्रै हो बारी बारी होइन। अब गोरु लगेर जानुपर्ने, अनि गोरु
झन्डै गोरु रोप्ने
रोप्ने होइन हौ, गोरु लगेर जानुपर्ने भनेर।
त्यो डोरी लगाएर छिरेर ल म लाग्छ।
अनि चाहिँ चारो घाँस काट्दै काट्दै गर्नुपर्ने। अनि घाम सकेपछि, घाम ओइलेपछि चाहिँ फेरि बारीमा आउनुपर्ने अरे होइन। अब त्यसो छ कुरो। चारो चाहिँ हामीले यो ठोर नै टिप्नुपर्ने हुन्छ। मम्मी चाहिँ गोरु चराउँदै हुनुहुन्छ भने म चाहिँ चारो टिप्नु पर्ने हो यहाँ। पड्याक पड्याक। अनि ड्याडी चाहिँ कता हुनुहुन्छ भन्नुहुन्छ भने ड्याडीलाई अझै बिहे सकेको छैन। ड्याडी चाहिँ अझै बिहेतिरै व्यस्त मस्त हुनुहुन्छ।
एक दिन मात्र होइन, दुई दिन मात्र होइन, 4 दिन भइसक्यो।
ड्याडीलाई चाहिँ बिहे धेरै लामो लाग्छ, हामीलाई त एक दिन मात्रै लाग्छ। अब त्यस्तै छ। हिही। यो नफल्ने आलु चाहिँ नखाने अरे हाम्रो गोरुहरूले, अनि अर्काको फल्ने आलु चाहिँ खाइदिने अरे।
अर्काकै बुढी राम्रो, अर्काकै बुढा राम्रो, अर्काकै बारी राम्रो, मिठो भयो होला नि उसको बारी।
अहिले मिठो रोपेको रहेछन् क्या अर्काले। योहरू चाहिँ नखाने अरे। भिरतिर जाँदैछ यिनीहरू।
उद्धार गर्नु कसै आउनुहुन्छ कि भन्ने आशा छ। त्यही भिरमा त्यही ठाउँमा जाँदैछ।
त्यही गोरुहरू
किन जानु खोज्छ हौ न? उद्धार गरिदिनु होला फेरि पनि फेरि पनि।
लाग्दियो अब ओह्रालो।
तर कुद्दा कुद्दै डोरी चुट्या थियो।
गोरु त गोरु अति गोरु भनेको मानेन अरे क्या। आउनु। गोरु बोलाए पो हुन्छ त, अनि त्यस्तो बोलाउँदाखेरि हुन्छ त।
आइमी गोरु बाँध्न गएँ। अब मेरो चारो कति भयो म देखाउँछु ल। ए आम्मामामामा, एक डोको पो भइसक्यो त, एक डोको बोक्नु पनि सक्छु कि हौ नि म त, खै विरक्त लागेर आउँछ हौ। ल मेरो चाहिँ भारी पुग्दिया। अनि बोकेर घरतिर लगिदिया, कसै चाहिँ डोकै ओढेर हिँडिदिया। छ्या, यो बानी हटाउनु पर्ने हौ, यो गरिदिया खाइदिया हिँडिदिया भन्ने चाहिँ। हिँडेको थिएँ, गरेको थिएँ, खाएको थिएँ भन्नुपर्ने। कहाँ यहीँ छोड्नु कि मासतिर? अनि ए वास्तवमा चाहिँ मैले गर्मी भयो भन्नु खोजेको, तर आछो चुचु पो भनेछु। भारी बोक्नु सकिनँ मैले, ओभर एक्टिङ ज्यादा हो गई।